साथीहरू, तपाईहरू पनि आफ्नो ई सेवा वालेटमा आफ्नो बैंकको खाता लिङ्क गर्न चाहनुहुन्छ, तर साथीहरू तपाईको ई सेवा वालेटमा तपाईको बैंकको खाता लिङ्क भइरहेको छैन भने आजको यस भिडियोमा हाम्रो ई सेवा वालेटमा हाम्रो बैंकको खाता किन लिङ्क भइरहेको हुँदैन, आजको यस भिडियोमा मैले तपाईलाई चारवटा कारण भन्नेछु। साथीहरू, यो चारवटा कारणमध्ये तपाई पनि कुनै एउटा गल्ती गरिरहनु भएको छ भने तपाईले त्यो गल्ती सुधारेर आफ्नो ई सेवा वालेटमा आफ्नो बैंकको खातालाई सजिलै लिङ्क गर्न सक्नुहुन्छ। त साथीहरू, यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। साथीहरू, हाम्रो ई सेवा वालेटमा हाम्रो बैंकको खाता लिङ्क नहुनुको पहिलो कारण हुन्छ हाम्रो ई सेवा वालेटको मोबाइल नम्बर हाम्रो बैंकको खाताको मोबाइल नम्बर म्याच नहुनु। साथीहरू, जब हामी आफ्नो बैंकको खाता खोल्न जान्छौँ त्यहाँ तपाईसँग एउटा मोबाइल नम्बर मागेको हुन्छ र साथीहरू तपाईलाई त्यो मोबाइल नम्बर दिनुपर्छ तपाईले जुन मोबाइल नम्बरबाट आफ्नो ई सेवा आइडी तपाईले खोल्नु भएको छ र केवाइसी भेरिफाइड गर्नुभएको छ। किनकि साथीहरू, हामीलाई आफ्नो ई सेवा वालेटमा आफ्नो बैंकको खाता लिङ्क गर्नको लागि हाम्रो ई सेवा आइडीको जुन मोबाइल नम्बर हुन्छ त्यो मोबाइल नम्बर र हाम्रो बैंकको खाताको मोबाइल नम्बर सेम हुनुपर्छ, तब मात्रै तपाईले लिङ्क गर्न सक्नुहुन्छ। त साथीहरू, तपाईले एकपटक चेक गर्नुहोला, तपाईको बैंकको खाताको मोबाइल नम्बर र तपाईको ई सेवा वालेटको मोबाइल नम्बर सेम छ कि छैन। सेम छैन भने साथीहरू तपाईले ई सेवाको कस्टमर केयरमा कल गरेर तपाईले ई सेवाको मोबाइल नम्बर चेन्ज गर्न सक्नुहुन्छ। त्यस्तै साथीहरू, तपाईले ब्याङ्कमा गएर तपाईले आफ्नो ब्याङ्कको जुन खाताको मोबाइल नम्बर हुन्छ त्यो मोबाइल नम्बर चेन्ज गर्न सक्नुहुन्छ र तपाईले दुवै ई सेवा वालेटको मोबाइल नम्बर र आफ्नो बैंकको खाताको मोबाइल नम्बर म्याच गराएर तपाईले आफ्नो ई सेवा वालेटमा आफ्नो बैंकको खाता लिङ्क गर्न सक्नुहुन्छ। त्यस्तै साथीहरू, हाम्रो ई सेवा वालेटमा हाम्रो बैंकको खाता लिङ्क नहुनुको दोस्रो कारण हुन्छ साथीहरू, हाम्रो ई सेवा वालेटको जुन नाम हुन्छ, जस्तै हाम्रो पर्सनल नेम हुन्छ नि, त्यही नाम सेम नाम हाम्रो बैंकको खाताको एकाउन्ट होल्डर नाम हुनुपर्छ। साथीहरू, यदि तपाईको ई सेवा आइडीको नाम र तपाईको बैंकको खाताको नाम फरक छ भने तपाईले आफ्नो ई सेवा वालेटमा आफ्नो बैंकको खाता लिङ्क गर्न सक्नुहुन्न। त्यसैले साथीहरू, तपाईले यो पनि एकपल्ट चेक गर्नुहोला, तपाईको ई सेवा वालेटको जुन आइडीको नाम र तपाईको बैंकको खाताको जुन नाम छ एकाउन्ट होल्डरको नाम, त्यो नाम सेम छ कि छैन। कहिलेकाहीँ के हुन्छ भने साथीहरू, हाम्रो बैंकको खातामा सानोतिनो नाममा स्पेलिङमा मिस्टेक हुन्छ। त साथीहरू, तपाईले त्यो ब्याङ्कमा सम्पर्क गरेर त्यो नाम पनि सच्याउन सक्नुहुन्छ। त्यस्तै तपाईको ई सेवा वालेटको आइडीमा केही नामहरूमा स्पेलिङहरू मिस्टेक छ भने तपाईले ई सेवाको कस्टमर केयरमा कल गरेर तपाईले ई सेवा आइडीको नाम पनि सच्याउन सक्नुहुन्छ। त साथीहरू, तपाईले आफ्नो ई सेवा वालेटको जुन आइडीको नाम हुन्छ त्यो नाम र तपाईले आफ्नो ब्याङ्कको खाताको जुन एकाउन्ट होल्डर नाम हुन्छ त्यो नाम दुवै म्याच गराएर तपाईले लिङ्क गर्नुहोला। आफ्नो ई सेवा वालेटमा तपाईको ब्याङ्कको खाता 100% लिङ्क हुन्छ। त्यस्तै साथीहरू, हाम्रो ई सेवा वालेटमा हाम्रो बैंकको खाता लिङ्क नहुने तेस्रो कारण साथीहरू, हाम्रो जुन बैंकको खाता हुन्छ त्यसलाई हामी मोबाइल ब्याङ्किङ एक्टिभेट गरेको हुँदैनौँ। साथीहरू, यो प्राय धेरैजनाको समस्या हुन्छ र धेरैजनाले यस्तो मिस्टेक गर्छ। साथीहरू, हामीले सामान्य आफ्नो बैंकको खाता त खोलिहाल्छौँ तर त्यसको मोबाइल ब्याङ्किङ एक्टिभेट गरेको हुँदैनौँ। साथीहरू, हामीलाई आफ्नो जुन ब्याङ्कको खाता हुन्छ त्यो खोलिसकेपछि हामीलाई मोबाइल ब्याङ्किङ एक्टिभेट आफैले गर्नुपर्छ। तपाईले आफैले पहिला मोबाइल ब्याङ्किङ एक्टिभेट गर्नुहोला र त्यसपछि तपाईले आफ्नो ई सेवा वालेटमा तपाईले आफ्नो बैंकको खातालाई लिङ्क गर्ने प्रयास गर्नुहोला। त्यसपछि 100% तपाईको ई सेवा वालेटमा तपाईको ब्याङ्कको खाता लिङ्क हुनेछ। साथीहरू, तपाईहरूले आफ्नो बैंकको खातालाई मोबाइल ब्याङ्किङमा कसरी एक्टिभेट गर्न सक्नुहुन्छ, आई आइकनमा भिडियो आएको होला, त्यो भिडियो हेरेर तपाईले यो प्रक्रिया गर्न सक्नुहुन्छ। त्यस्तै साथीहरू, अन्तिम र हाम्रो ई सेवा वालेटमा हाम्रो बैंकको खाता लिङ्क नहुने चौथो कारण भनेको साथीहरू, हाम्रो ई सेवा वालेटमा अपडेट नहुनु। साथीहरू, हामीलाई निरन्तर रूपमा ई सेवा वालेटलाई अपडेट गर्दै रहनुपर्ने हुन्छन्।
के हुन्छ भने साथीहरू, हामीले आफ्नो ई सेवा वालेटलाई लामो समयदेखि प्रयोग गरिरहेको हुन्छौँ र साथीहरू, हामीले आफ्नो ई सेवा वालेटलाई अपडेट गरिरहेको हुँदैनौँ। यस्तो बेलामा पनि साथीहरू, ई सेवा वालेटमा बैंक खाता लिङ्क नहुन सक्छ, यस्तो समस्या आउन सक्छ। त साथीहरू, तपाईँले आफ्नो ई सेवा वालेटलाई अपडेट गरेर आफ्नो बैंकको खातालाई लिङ्क गर्ने प्रयास गर्नुहोला। साथीहरू, यी गल्तीहरूमध्ये तपाईँले कुन गल्ती गर्दै हुनुहुन्छ तपाईँले चेक गरेर तपाईँले त्यो गल्तीलाई सुधार्नुहोला र त्यसपछि तपाईँले आफ्नो ई सेवा वालेटमा आफ्नो बैंकको खातालाई लिङ्क गर्ने प्रयास गर्नुहोला। 100% तपाईँको ई सेवा वालेटमा तपाईँको ब्याङ्कको खाता लिङ्क हुन्छ। त साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया दिनुहोला। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद साथीहरू, मिलौँ लाग्लो भिडियोमा। जय नेपाल।